ड्रोन क्यामेराले आकाशबाट फन्को मार्दा यति भव्य देखिने यो दृश्य हो हलेसी तुवाचुङ नगरपालिका खोटाङको वडा नम्बर 4 मा पर्ने बोझे ओडारको। नेपालको प्रदेश नम्बर 1 मा पर्ने यो क्षेत्र पहाडी भूभाग भएकोले पनि फरक त छ नि, विविधता र सम्भावनाको सङ्गम पनि बनेको छ। जहाँ खोक्सेली, बाङमा, बोझे, बुङदेल, घोपटार, बडहरे, हात्तीवन लगायत विभिन्न 9वटा टोलहरू रहेका छन्। साबिकको बडहरे गाउँ विकास समितिमा पर्ने यो क्षेत्र पछि नगरपालिका भएपछि पुरै गाउँ विकास समिति वडा नम्बर 4 मा समावेश गरिएको हो। धेरैजसो ब्राह्मण, क्षेत्री र छिटपुट रूपमा अन्य समुदायको पनि बसोबास रहेको यस वडाको मुख्य पेसा कृषि नै हो। धेरैजसो सुक्खा क्षेत्र र जङ्गल भएकोले यहाँ कृषि पनि त्यति सहज त छैन, यद्यपि त्यो बाध्यता हो यहाँका मानिसहरूको।
सबै समुदायको एउटा मिश्रित बसोबास रहेको वडा छ यो। जातीय र संस्कारिक हिसाबले पनि अत्यन्तै चाहिँ राम्रो ढङ्गले बसोबास रहेको भूगोल छ यो। कृषि र पशुको अलिक बढी मात्रामा सम्भावना भएकोले यहाँको अहिले आएर अलि केही आम्दानीको स्रोत चाहिँ यहाँको कृषि, जस्तै चाहिँ तरकारी उत्पादन अनि पशुमा बाख्रा पालन, कुखुरा पालन लगायत अरू तरकारी फलफुल चाहिँ तपाईँको आँप, सुन्तला लगायतका फलफुलहरूबाट सामान्यतया जीविका चलिरहेको स्थिति र त्यही नै खालको परिपाटी हाम्रोमा छ।
यसै नगरपालिकामा पर्ने प्रसिद्ध हलेसी मन्दिर प्रवेश गर्ने प्रवेशद्वारको रूपमा रहेको यस वडाको मुख्य विशेषता बोझे ओडार हो, जहाँ फूल नचढाई गएमा हलेसीको पूजा नै पूर्ण नहुने जनविश्वास छ। यस ओडारको धार्मिक मात्र नभएर जैविक महत्त्व पनि धेरै रहेको छ। यहाँको सम्भावना र त्यसको उपयोगिताको प्रारम्भिक अध्ययन सुरु भइसकेको छ। अध्ययन अनुसार यो एक विशाल खानीको रूपमा पाइएको छ।
बोझे गुफा लगायत त्यो सँगसँगै जोडिएको हाम्रो माथिल्लो भूभाग जुन बुङदेल एरिया भन्छ, त्यो भूभाग चाहिँ चट्टानै चट्टानले बनेको भूभाग छ। निकै क्षेत्रफल ओगटेको भूभाग छ। त्यहाँ चाहिँ केही समय अगाडि विभागबाटै यो हाम्रो सिमेन्टको चाहिँ परीक्षण भएको थियो। त्यो परीक्षण पनि लगभग लगभग परीक्षणको नतिजा आइसकेको छ र निकै सम्भावना, त्यसको पनि सम्भावना देखिन्छ। सँगसँगै हाम्रो चाहिँ त्यो एक खालको चट्टानहरू पनि चाहिँ विभिन्न आकृतिका, कोही चाहिँ हामीले पुज्ने गरेको ढुङ्गा देउता जस्तो विभिन्न आकृतिका ढुङ्गाहरू देखिन्छन्। त्यसले गर्दाखेरि पनि अर्को काम एउटा चाहिँ ढुङ्गे बगैँचा, जो हामीले अहिले यता दुर्छिमको माथिल्लो भूभागमा पनि नगरपालिकाकै बजेटबाट त्यहाँ ढुङ्गे बगैँचा बनाउने काम थालनी गरिएको छ। त्यस्तै गरिकनको एउटा बगैँचा, ढुङ्गे बगैँचा बनाउन पनि सकिन्छ र त्यहाँ रहेको अहिले चाहिँ आम्दानीको रूपमा पनि हाम्रो वडावासीहरूले आम्दानीको रूपमा पनि त्यहाँको चाहिँ जुन ढुङ्गाहरू छ त्यसलाई चाहिँ अहिले निर्माण भइरहेका चाहिँ आरसिसी बिल्डिङहरू, विद्यालयमा बनेका बिल्डिङहरूमा चाहिँ गिटी कुटेर अहिले म केही दिन अगाडि मात्रै त्यो भेगमा जाँदाखेरि एक घर परिवारले कम्तीमा पनि अहिले 1 लाख 1.5 लाख बराबरको आम्दानी चाहिँ लिइसक्नु भएको भन्ने सूचना छ। त्यसलाई चाहिँ एउटा चाहिँ क्रसरकै रूपमा पनि केही जमिनलाई नगरपालिकाको चाहिँ निर्णयअनुसार केही जमिन लिएर राम्रो चाहिँ गिटी उत्पादन गर्ने एउटा क्रसर उद्योगको रूपमा पनि लिन सकिने भूगोल छ। अब सँगसँगै हाम्रो भूगोल चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ भने तल फेददेखि माथिसम्म हेर्दाखेरि समुद्री सतहमा एउटा समथर भूभाग भएको, त्यस पछाडि बिचतिर त्यस्तै खालको हावापानी भएको, त्योभन्दा अलि माथि आइसके पछाडि सगरमाथा देखिने खालको भूभाग, अलि माथि त्यस्तै अलि चिसो गरिकन लगभग लगभग 1000-1100 मिटर माथिसम्मको हाइटसम्मलाई हेर्दा थुप्रै सम्भावनाहरू देखिन्छन्। तलतिर अलिकति केही जङ्गल, अलिकति ठुल्ठुलो पाखाहरू भएकोले यहाँनिर चाहिँ हाम्रो बाख्रा पालनको पनि एउटा राम्रो सम्भावना देखिन्छ। सँगसँगै तल्लो तटीय क्षेत्रमा चाहिँ अलिक समथर जमिन भएकोले र दुधकोशी नदी पनि नजिकै भएकोले त्यहाँनिर पनि हामीले विद्युतको पहुँच पनि पुर्याइसकेको हुँदा त्यहाँनिर पनि त्यो दुधकोशी नदीको पानी चाहिँ तानेर त्यहाँ चाहिँ ठुलो सिँचाइको रूपमा लिन सकिने क्षेत्रहरू पनि छ। र त्योभन्दा माथि रहेको भूभागमा हाम्रो चाहिँ अहिले नगरपालिकाले पनि एउटा अवधारणा लिएको छ, त्यो चाहिँ भनेको एक गाउँ एक पकेटको रूपमा चाहिँ एउटा क्षेत्र निर्धारण गर्ने भनेर चाहिँ त्यो लिएको छ। हामीले पनि मेरो वडाको यता पातीखर्क टोल भन्छ, त्यहाँनिर कागती पकेट क्षेत्रको रूपमा त्यसलाई विकास गर्ने भन्ने सोच बनाएको छु। सँगसँगै यो अहिले हामी जहाँ बसेर चाहिँ हामी यो अन्तर्वार्ता लिइरहेका छौँ, यो क्षेत्र पनि सुन्तला र जुनारको अत्यन्तै राम्रो पकेट क्षेत्रको रूपमा यसलाई पनि लिन सकिन्छ। र सँगसँगै नगरपालिकाले चाहिँ अहिले त्यो कार्यक्रमहरूलाई बढावा दिँदै जाने भएकोले अन्त पनि माटो परीक्षण लगायतका विभिन्न कामहरू भइरहेका छन्।
यो क्षेत्र सुक्खा क्षेत्र भएको कारण यहाँ पानीको समस्या सदियौंदेखि रहँदै आएको छ, जसको निराकरणका लागि हलेसी तुवाचुङ नगरपालिकाले ल्याउँदै गरेको लिफ्टिङ प्रविधिको खानेपानी योजना यस वडा नम्बर 4 को लागि पनि वरदान साबित हुनेछ। वडा आफैले पनि यस्ता विकास निर्माणमा सक्दो प्रयास गरि नै रहेको छ, जसले भौतिक पूर्वाधार निर्माण, आय आर्जन, सशक्तिकरण, स्वरोजगारी जस्ता चौतर्फी कुरा सम्बोधन गरिरहेको छ।
हामी आइसके पछाडि अहिले तपाईँको प्रत्येक ओडामा एउटा चाहिँ सडकको सञ्जाल चाहिँ हामीले प्रत्येक ओडामा पुर्याइसकेको अवस्था छ, जसले गर्दाखेरि तपाईँका यति धेरै घरहरू निर्माण हुन सफल भएका छन्। सँगसँगै हालसम्म पनि हामीले चाहिँ 76 फागुन 25 गते मात्रै यो ओडालाई चाहिँ हामीले उज्यालो ओडा, जहाँ चाहिँ बिजुली बत्तीको चाहिँ अन्धकारमै रहिरहेको बर्डरेलाई चाहिँ तपाईँको लामो मेहनत र परिश्रमले यो ओडा पुरै ओडा लगभग यहाँ 322-23 घरधुरी छन्, यो पुरै ओडालाई चाहिँ उज्यालो ओडा बनाउन सफल भएका छौँ। महत्त्वपूर्ण रूपमा चाहिँ यी दुईटा विषयवस्तुलाई मैले हेरेको छु। अरू जनजीविकालाई, यहाँका मानिसहरूको जनजीविकालाई सहज बनाउने हिसाबले अरू थुप्रै कामहरू पनि भइरहेका छन्। जस्तै यहाँ चाहिँ हामीले हाम्रो स्वास्थ्य चौकी छ, यो स्वास्थ्य चौकीमा पनि हामीले बर्थिङ सेन्टर लगभग मलाई लाग्छ नगरपालिकाले नै पूर्ण बर्थिङ सेन्टरयुक्त नगरपालिका घोषणा गरिसकेको हुँदा यो नेपालकै पहिलो नगरपालिकाकै रूपमा हामीले दाबी गरेको परिस्थिति पनि थियो। यहाँ चाहिँ बर्थिङ सेन्टरको रूपमा यो स्थापना गरेका छौँ। सँगसँगै तपाईँको चाहिँ यहाँका मानिसहरूको चाहिँ समस्यालाई मध्यनजर गर्दै चाहिँ तपाईँको विभिन्न समयमा हाम्रो समुदायका मानिसहरूको आवश्यकता र चाहिँ क्षमताका आधारमा विभिन्न समयमा तालिमहरू, क्षमता विकास तालिमदेखि लिएर यो कृषिसँग सम्बन्धित तालिमहरू, पशुसँग सम्बन्धित तालिमहरू, यो अब विपदको समयमा हामीले एउटा विपदसँग सम्बन्धित तालिम पनि तपाईँको जो भूकम्पबाट बच्नेदेखि लिएर स्वास्थ्य सरसफाइसँग सम्बन्धित तालिमहरू पनि बिचमा हामीले गरेका थियौँ। र अरू थुप्रै किसिमका तालिमहरूदेखि लिएर मान्छेलाई चाहिँ अलिकति व्यवसायी बनाउने खालका र युवा साथीहरूलाई चाहिँ अलिकति उद्यमी बनाउने खालका कार्यक्रमहरू पनि हामीले विभिन्न समयमा गरिरहेको अवस्था छ। गत वर्ष चाहिँ नगरपालिकाले पनि एउटा शैक्षिक सुधारको वर्षको रूपमा, शैक्षिक सुधार वर्षको रूपमा लिएर चाहिँ त्यो अभियानै गऱ्यौँ, जहाँ चाहिँ दरबन्दीको समस्या भएका विद्यालयहरूमा दरबन्दी मिलाउनेदेखि लिएर कम भएको विद्यालयहरूमा दरबन्दी थप गरेर त्यहाँको गुणस्तरलाई अलिकति विकास गर्ने खालको कामहरूमा हामीले अलिकति ध्यान दियौँ। त्यस पछाडि हाम्रा जति पनि जम्मा जम्मी यो वडामा 8वटा विद्यालयहरू छन्। 8वटा विद्यालयमा हाम्रो माध्यमिक विद्यालय लक्ष्मी माध्यमिक विद्यालय भन्छ, त्यसलाई चाहिँ एउटा प्राविधिक धारको विद्यालय स्थापना गराउने एउटा कामको थालनी गरेका छौँ भने त्यो संरचनालाई चाहिँ पुरै फेर्ने र नयाँ संरचना निर्माण गर्ने गरिकन एउटा फ्रान्सेली प्रोजेक्ट छ शक्ति नेपाल, त्यसले चाहिँ तपाईँको यो माविलाई चाहिँ अहिलेको भएको संरचनालाई पुरै हटाएर नयाँ विद्यालय चाहिँ बनाउने एउटा एग्रिमेन्ट पनि भइसकेको छ। सँगसँगै बाँकी रहेका विद्यालयहरूलाई पनि हामीले चाहिँ कम्तीमा पनि बालबालिकाहरू त्यस्तो भुइँमा बस्न नपरोस् भन्ने हिसाबले सबै विद्यालयहरूलाई पुनर्निर्माण इकाइ, नगरपालिका, शिक्षा कार्यालय लगाएर चाहिँ त्यो भौतिक संरचना निर्माण गर्ने काम गरिरहेको अवस्था छ।
कुल जनसङ्ख्या करिब 2400 रहेको यस वडामा कोही पनि बेरोजगार नहुन् भनेर विभिन्न आयमूलक योजनाहरू सुरु गरिएको छ। रोजगारीकै लागि कसैले पनि परदेश जानु नपरोस् भनेर पनि युवा लक्षित विभिन्न कार्यक्रमहरू यहाँ सुरु गरिएको छ। साथै विदेश गएर फर्केकाहरूका लागि पनि पुनर्स्थापनाका विभिन्न कार्यक्रमहरू ल्याइएको छ। कुनै पनि ठाउँ 20-20 वर्षसम्म जनप्रतिनिधि विहीन भएपछि त्यहाँ अस्तव्यस्तता त पक्कै हुन्छ नै। त्यसपछि आउने जनप्रतिनिधिहरूको काँधमा पक्कै पनि धेरै जिम्मेवारी हुन्छ। हलेसी तुवाचुङ नगरपालिका र त्यसभित्रको यो वडा नम्बर 4 पनि त्यसबाट अछुतो छैन। त्यसको व्यवस्थापन र विकास निर्माण सबै कुरामा एकैसाथ अगाडि बढ्नुपर्ने बाध्यता बीच वडाले धेरै कामहरूमा आफूलाई समाहित गर्दै प्रगति पथमा लम्किरहेको छ, जुन कुरा यी दृश्यहरू स्वयं बताउँछन्। वडाका यी हरेक बस्तीमा उज्यालो छर्ने प्रयासस्वरूप बिजुली बत्ती विस्तार पनि यहाँको अर्को एक उदाहरण हो, जसले एक चौतर्फी उज्यालो छर्दैछ विकास र परिवर्तनको। विकास निर्माण भन्ने कुरा एकै पटक सम्भव छैन, साथै एक व्यक्ति वा संस्थाको मात्रै पहलले पनि सम्भव छैन। त्यसका लागि सम्पूर्ण वडावासीको सहयोग आवश्यक पर्छ। त्यसो भएमा प्रगति पथमा लम्किँदै गरेको यस वडाले पनि एक दिन पक्कै काँचुली फेर्नेछ, जसको लागि हातेमालो गर्न वडा आफ्ना सम्पूर्ण जनता र शुभचिन्तकहरूमा हार्दिक आग्रह गर्दछ।
तमाम विदेशमा रहने युवा साथीहरूदेखि लिएर जो सहर बजारमा रोजीरोटीका लागि जानुभएको युवा साथीहरू हुन्छ, तपाईँहरू आउनुहोस्। अब चाहिँ यो मुलुकले एउटा चाहिँ कृषिमा चाहिँ एउटा आधुनिकीकरण गर्नेदेखि लिएर यो मुलुकको समृद्धि खोजिरहँदाखेरि तपाईँ हामी जस्तो युवाहरूले यो माटो र यो माटोमा चाहिँ खोजी गर्न जरुरी छ। यो माटोमा के फल्छ भन्ने कुराको खोजी गर्न जरुरी छ। यो माटोलाई उर्वर बनाउनका लागि तपाईँ हामी यो ठाउँबाट बाहिर गएर पलायन भएर होइन, यो माटोमा रगत पसिना बगाएर मात्रै हुने हुँदा तपाईँहरूलाई म यो माटोमा सुन फल्ने भएकोले यो माटोमा सुन फलाउनको लागि तपाईँहरू सबैजना आउनुहोस्, मिलेर काम गरौँ। जब तपाईँ हामी एकै ठाउँमा हुन्छौँ अनि मात्रै यहाँको समृद्धि सम्भव छ भन्ने कुरा म यहाँ चाहिँ राख्छु। सम्पूर्ण साथीभाइहरूलाई अपिल पनि गर्छु।
देशको राजधानी काठमाडौँबाट जम्मा 6 घण्टाको मोटर बाटोको यात्रा तय गरेपछि पुगिने यस पृथक र मौलिक ठाउँमा अन्य माध्यमबाट पनि पुग्न सकिन्छ, जस्तै उदयपुरको गाईघाटबाट पनि सकिन्छ या खोटाङको सदरमुकाम दिक्तेलबाट पनि आउन सकिन्छ। तर काठमाडौँबाट आउँदा हलेसी मन्दिर नपुग्दै बिचैमा पर्ने हुनाले यो ठाउँको सौन्दर्य र प्रकृतिको फरक सृजना बोझे ओडार साथै करेश्वर महादेव मन्दिर दर्शन गर्न कुनै थप कसरत गर्नु पर्दैन। बस्न र खानका लागि मौलिक स्थानीय होटलहरू रहेको यस ओडामा स्थानीय परिकारको स्वाद लिँदै प्रकृतिमा आरामले रमाउन पाइन्छ। हलेसी तुवाचुङ नगरपालिकाको यो एक ओडा अर्थात् स्वर्गभित्रको यो अर्को सानो स्वर्ग पुग्ने होइन त एकपटक।